हौलु नमस्कार है। अनि सेवारो, सेउपाखा, फ्याफुला, जोजोलोपा जे जे हुन्छ यहाँहरू सबैजनालाई चाहिँ मेरो तर्फबाट शुभकामना, हार्दिक स्वागत तथा न्यानो अभिवादन। प्रजिता आइसकेको छु यहाँलाई साथ दिनुको लागि। यतिखेर हेर्दै हुनुहुन्छ यहाँहरू osnepal.com। ओएस नेपालको मुख्य कार्यालय रहेको छ अमेरिकाको क्यालिफोर्नियामा। विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण गर्ने क्रममा म तपाईँकी झापाली साथी नेपालकै सुन्दर नगरी झापाको दमकबाट आउने गर्छु हरेक बिहानी यहाँलाई साथ दिनुको लागि स्वर्णिम प्रभातको व्यवसायमा। रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, जसलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ। बिहानीका कली र कुसुमसँगै तिनैका सौमारीसँगै लुकामारी गर्दै तपाईँकै फेसबुक लाइभ पेज मार्फत पण्डित सुराचार्यजीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा आउने गर्छु है म चाहिँ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। बिहानीका कली र कुसुमसँगै तिनैका सौमारीसँगै लुकामारी गर्दै तपाईँकै फेसबुक लाइभ पेज मार्फत आउने गर्छौँ हामी। अमेरिकाको क्यालिफोर्नियामा यसको कार्यालय भए पनि हामी प्राय नेपालमै रहेका छौँ। सबै नेपालीहरू, धेरैभन्दा धेरै नेपालीहरूलाई चाहिँ रोजगार दिन सफल भएको छ ओएस नेपाल परिवारलाई धन्यवाद दिन चाहन्छु, किनकि हामी पनि त एउटा एक प्रकार होइन, नेपालमा पनि त धेरै बेरोजगार हुनुहुन्छ, धेरैलाई स्वरोजगार बनाएको छ ओएस नेपालले पत्रकारिताको क्षेत्रमा, मिडियाको क्षेत्रमा। त्यसको लागि केशबहादुर कार्की जो अमेरिकामा रहेर पनि नेपाल र नेपालीको बारेमा सोच्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र स्वर्णिम प्रभातको यो बसाइमा भने हामी राशिफलको सङ्केत र सम्भावनाका साथमा जीवन उपयोगी कुराहरू पनि गर्ने गर्छौँ, तपाईँका म्यासेजहरू पनि रिड आउट गर्ने गर्छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। प्रजितालाई अलिक धेरै सन्चो छैन आज, मेरो स्वरबाट पनि यहाँले थाहा पाइसक्नु भएको छ कि आज मलाई त्यति धेरै सन्चो छैन, र पनि म आएको छु। रुगाखोकी अलिकति सताइरहेको छ। एनिवे, प्रोग्रामको बिचमा कतै कहीँ कतै असर गयो भने मलाई माफ गरिदिनु होला। Thank you so much all of you, सबैजनालाई धेरै धेरै आभार, धेरै धेरै धन्यवाद। आउनुहोस्, आज म कुरा गर्दैछु मानिसहरू जन्मदै सफल किन हुँदैनन्, मानिसहरू जन्मदै अथवा भनौँ कोही कस्तो हुन्छ, कोही कस्तो हुन्छ, हरेक कुराहरू जन्मसँगै आएको हुन्छ या हुँदैन, अथवा के रहेको छ त? मान्छेहरू कोही धनी हुन्छन्, कोही गरिब हुन्छन्, किन? मान्छेहरू कोही सफल हुन्छन्, कोही असफल हुन्छन्, किन? हुन त यो अलिकति अन्धविश्वास लाग्छ आजको कहानी, तर पनि रियालिटीमा म यसलाई परिणत गर्दैछु आजको व्यवसायमा। एउटा ठाउँमा एकजना राजा रहेछन्। राजाले चाहिँ आफ्ना सबै मन्त्रीगणहरूसँग भेला भएपछि सोधेछन्, मलाई मेरो जन्मकुण्डली अनुसार चाहिँ राजा बन्ने योग रहेछ, सो म राजा भएँ। मेरो जन्मकुण्डलीमा मलाई राजा हुनु भनेर लेखिएको रहेछ, त्यही भएर म राजा भएँ। म कसरी राजा भएँ मलाई यो कुरा, ओके आम सो सरी, मोबाइलमा केही डिस्टर्ब आइरहेको थियो। यसरी तपाईँहरूले मलाई लाइभ गर्दा फोन गर्नुभयो भने चाहिँ मैले तपाईँहरूलाई ब्लक गर्नुपर्छ है। Anyway, thank you so much. र मेरो जन्मकुण्डली अनुसार राजा बन्ने योग छ, म कसरी चाहिँ त्यही भएर चाहिँ म राजा भएँ, यो सब कसरी सम्भव भयो, के छ मलाई मेरो जिन्दगीको बारेमा जान्न मन छ भनेर सोधेपछि मन्त्रीले भनेछन्, त्यहाँ पर चाहिँ जङ्गलमा एकजना सन्यासी तपस्या गरेर बसिरहेका छन्, सन्यासीलाई गएर सोध्नुहोस् तपाईँ किन यस्तो हुनुभयो। त्यहाँ सन्यासीलाई गएर सोध्नुभयो भने हजुरले चाहिँ यो कुरा पत्ता लगाउन सक्नुहुन्छ भनेर भएपछि र ठिक छ, राजाले सोध्न गएछन्। अनि राजाले सोध्न जाँदै गर्दाखेरि चाहिँ मेरो जन्मकुण्डली अनुसार म राजा भएँ, यसको पछाडि के चाहिँ उद्देश्य छ, के चाहिँ थियो कारण भनेर ती सन्यासीलाई सोद्धा सन्यासी चाहिँ भनेछन्, म भोकले एकदम अङ्गार खाएर बसिरहेका रहेछन्, म अङ्गार खाएर बसिरहेको छु, यतिखेर मलाई यस्तो कुराहरू भन्ने फुर्सद छैन, अलि पर जा, त्यहाँ अर्को एउटा सन्यासी बसेको छ, त्यो सन्यासीलाई थाहा हुन्छ यो सबै कुरा, मलाई थाहा छैन, त गएर त्यसलाई सोध भनिसकेपछि राजाले ठिकै छ उसलाई छोडेर अर्को सन्यासीलाई सोध्न गएछन्। त्यो साधु रहेछन्, तर एकदमै धेरै मांसाहारी टाइपका साधु हुन्छ नि, लाइक एकदमै डरलाग्दो खालको अङ्गुरी बाबा के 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 अघोरी बाबा समथिङ भन्छ नि, त्यस्तै रहेछन्। अनि त्यसपछि उनलाई गएर सोधेछन्, म राजा हुँ, जन्म कुण्डलीमा मेरो राजा हुने योग थियो, सो म राजा भएँ, यो कसरी सम्भव भयो? म चाहिँ राजा भएँ, मेरो कुण्डलीमा चाहिँ राजा हुने योग थियो, राजयोग थियो। अनि कोही मान्छे चाहिँ जन्मिँदै गरिब भएर जन्मिरहेको हुन्छन्, कोही चाहिँ नराम्रो घरमा जन्मिरहेको हुन्छन्, कोही दुःखको पाकोमा जन्मिरहेको हुन्छन्, कोही धनीकोमा जन्मिरहेको हुन्छन्, के छ यसको रिजन भनेर सोधिसक्दाखेरि उनले चाहिँ भने मासु आफ्नै चिथर्दै खाइरहेको रहेछन्, आफ्नै मासु एकदम हुन्छ नि घृणित अवस्थामा फोहोरी अब त्यो रहेछन्। अनि उनले भनेछन्, म भोकले मर्न लागेको छु, म आफ्नै मासु खाइरहेको छु, देख्दैनस्, मसँग यस्तो कुरा गर्छस् त, जा त्यहाँ अलि पर एउटा बालक जन्म लिँदैछ, त्यो बालकलाई गएर सोध, त्यो बालकले तेरो उत्तर दिनेछ, तेरो बालक पनि जन्मिएको केही घन्टामै मृत्युवरण गर्दैछ, छिटो जा, त्यो बालक धेरै बाँच्नेवाला छैन भनिसकेपछि छिटो छिटो ऊ चाहिँ त्यहाँ गएछन् राजा। अनि त्यहाँ गइसकेपछि चाहिँ राजाले जो हुन्छ बालकलाई सोधेछन्, अब फेरि बालक बोल्छ भनेर मलाई एन्सर क्वेसन गर्नुहुन्छ होला, त्यो होइन, जस्ट एउटा कहानी सम्झिनु होला। अनि त्यसपछि बालकलाई सोधेपछि बालकले मुस्कुराउँदै जवाफ दिएछन्, हेर महाराज, पूर्व जन्ममा हामी चारजना दाजुभाइ थियौँ। चारजना दाजुभाइ एकपटक जङ्गलको यात्रामा निस्किएका थियौँ। हामी एकदमै सम्पन्न परिवारका एकदमै राम्रा दाजुभाइ थियौँ। पूर्व जन्ममा हामी पनि राजयोगमै थियौँ, राजकाजमै थियौँ। र हामी बाटोमा जाँदै गर्दाखेरि हामीले एउटा पोको रोटी भेटाएका थियौँ। त्यो रोटी एकदमै धेरै भोकाएको अवस्थामा थियौँ। हामीले चारवटा रोटी थियो, एक एकवटा रोटी बाँडेर खाने निदो गऱ्यौँ। हामी जङ्गलमा हराएका थियौँ त्यतिखेर र चारवटा रोटी हाम्रो, एक एकवटा रोटी हाम्रो भागमा पर्यो। र त्यो बाटोमा एकदमै बुढो, एकदमै बुढो खालको मान्छे चाहिँ मर्न आँटेको रोगी बुढो त्यो बाटोमा भौतारिँदै आइरहेको थियो जङ्गलमा। अनि उसले भन्यो, मलाई पनि रोटी दिनुहोस् न भनेर भन्दाखेरि मेरो जेठा दाइले भने कि म तँलाई कसरी रोटी दिनु, तँलाई रोटी दिएर म चाहिँ के यो ढुङ्गा माटो खाएर बस्नु, म तँलाई दिन सक्दिनँ भनेर जेठा दाइले भने। र आज तिनै जेठा दाई अङ्गार खाएर बसिरहेका छन् यो जन्ममा, किनकि उनले त्यो जन्ममा त्यो शब्द प्रहार गरेकोले आज तिनै अङ्गार खाएर बसिरहेका छन्। दोस्रो दाजुले भने, तँलाई मैले रोटी दिएँ भने के म आफ्नै मासु लुछेर खानु हो? भगवानले तिनै दाजुलाई आज आफ्नै मासु लुछेर खाइरहेका छन्। उनको मानसिक सन्तुलन गुमेको छ, आफूले आफ्नै मासु खाइरहेका छन्, अघोरी बनेर बसिरहेका छन्। तेस्रो म थिएँ, मलाई पनि साह्रै भोक लागेको थियो। मैले भने, तिमीलाई अहिले दिएँ भने म चाहिँ के भोकै मर्नु, खान नपाई मर्नु? त्यसैले म यो बालक भएर जन्मिएको छु र भोकै मरिरहेको छु। जन्मिएको केही घन्टामै म मृत्युवरण गर्दैछु। मैले आमाको दुध पनि चुस्न नपाई भोकै मरिरहेको छु। तिमी एउटा थियौ, तिमीले भन्यौ सन्तजी आउनुहोस्, हजुर र म बाँडी चुडी बराबर बाँडेर खाउँ। उनले र तपाईँले आधी आधी बाँडेर खानुभएको थियो, त्यही भएर तपाईलाई उनकै आशीर्वाद थियो, सधैँभरि राजयोग रहोस् तिम्रो जिन्दगीमा। तिनै बुढाको आशीर्वादले आज तपाई राजा हुनुभएको छ। सुन्दा त एउटा कहानी लाग्छ, रियालिटीमा डिफरेन्स धेरै छ। रियालिटीमा यसको भास्टमा जानुभयो भने मजा आउँछ जिन्दगी। जसले दिएर खान्छ नि, यो जन्ममा होइन अर्को जन्म भयो भने, मलाई थाहा छैन जन्म हुन्छ हुँदैन, शास्त्रलाई विश्वास गर्ने हो भने जन्म मरणको चक्कर छ, जाइन्छ, जन्म योनिमा जाइन्छ, के केमा जाइन्छ होइन। तर सत्कर्म गर्ने कुनै पनि योनिमा पर्नु पर्दैन, 84,000 चाहिँ त्यसमा पर्नु पर्दैन भन्ने छ शास्त्रलाई है। जस्ट अब म मरेर गएको छैन, मलाई थाहा छैन यो सबै कुराहरू। तर हामीले दिएको कुरा अर्को जन्म फर्किनु पर्दैन, यही जन्ममा फर्केर आउँछ, त्यो पनि दुगुना भएर फर्केर आउँछ। जस्तो व्यवहार गर्नुहुन्छ त्यस्तै व्यवहार फर्केर आउँछ। सम्झिनुहुन्छ होला, कोही दुखी छन्, कोही गरिब छन्, कोही के छ, कोही के छ, कोही राजा छन्, कोही महाराजा छन्, कोही नर्मल घरमा जन्मिएर पनि कुन ठाउँमा पुगेका छन् देख्नु भएको छ होला, तपाईँ हामीले नै पुऱ्याइरहेका छौँ, नाम भन्न चाहिनँ मैले। भनेपछि भाग्य भनेको पूर्व जन्मको फल हो, प्रतिफल हो। त्यसैले हजुरले आज गर्नुभएको कर्म, अब त कलियुग हो, अर्को जन्म पर्खिनु पर्दैन, यही जन्ममा आजै नभए केही दिन पछाडि प्राप्त हुन्छ। कसैलाई खुसी दिनुहोस्, खुसी डबल भएर फर्केर आउँछ। कसैलाई दुःख दिनुहोस्, दुःखै डबल भएर फर्केर आउँछ। घृणा दिनुहोस्, घृणै डब्लिएर आउँछ। माया दिनुहोस्, मायै डब्लिएर आउँछ। जस्तो गर्नुहुन्छ त्यस्तै फल प्राप्त हुन्छ।
जस्तो कर्म त्यस्तै फल। त्यही भएर दिएर खाने बानी बसाल्नुहोस्, बाँडेर खाने बानी बसाल्नुहोस्। जाडो मौसम सुरु भएको छ, घरमा थोत्रा थात्री चाहिँ अलिकति लाउन हुने खालका लुगा छन् भने ती लाउनै नपाउने पनि छन्, बाँडिदिनुहोस् लगेर, सक्नुहुन्छ तपाईँ नयाँ किनेर दिनुहोस्, त्यो पनि घरमा भएका पुराना सिरकहरूलाई बाँडिदिनुहोस्। तपाईँ घरमा के हुन्छ, अब लाइक जाडो सुरु भयो, हामी घरमा सिरकहरू हुन्छ सबै गुम्स्याएर थुप्र्याएर राखिरहेका हुन्छौँ। आफूलाई चाहिने चाहिने राख्नुहोस्, एक दुईवटा पाहुना आउँदा राख्ने चाहिने राख्नुहोस्, अरू 2-4 रुपियाँ दिनुहोस्। आउँछ दिपकजी, 1 रुपियाँ दिनुहोस् न, मनबाट दिनुहोस् कि 2 रुपियाँ भएर आउँछ, कतै न कतैबाट आउँछ, कहीँ न कहीँबाट आउँछ, ग्यारेन्टी दिन्छु म तपाईँलाई, आउँछ त्यो कुरा। तर यो आध्यात्मिक टाइपले गइरहेको छौँ हामी, साइन्सबाट चाहिँ कसरी आउँछ भनेर नसोध्नु होला फेरि, होइन मैले 1 रुपियाँ दिएँ 2 रुपियाँ कसरी आउँछ, साइन्टिफिक रिजन चाहिँ नखोज्नु होला यसमा। अब साइन्समै जानुभयो भने चाहिँ फेरि 1 रुपियाँको 2 रुपियाँ बनाउन सक्ने क्षमता छैन ममा। तर आध्यात्मिक हृदयको कुरालाई सुन्नुहुन्छ, हृदयबाट 1 रुपियाँ दिएर हेर्नुहोस्, 1 रुपियाँको त के आउँछ, 10 रुपियाँ दिनुहोस् कसैलाई, यहाँबाट हुन्छ नि, यहाँ के हुन्छ, हार्ट हुन्छ, यो हार्टबाट आज कसैलाई 10 रुपियाँ दिनुहोस्, मनबाट दिनुहोस्। आज कसैलाई मनबाट 10 रुपियाँ दिनुहोस्, कहीँ न कहीँ या त तपाईँको बिजनेस बढ्छ, या तपाईँलाई बाटोमै भेट्नुहुन्छ, या केही हुन्छ, कसै न कसै कतै न कतैबाट 20 रुपियाँ तपाईँलाई आउँछ, कतै न कतैबाट त्यो इन्कम हुन्छ। भगवानको लीला हो। के छोडिदिउँ, अहिले कता कता फेरि साइन्टिफिक रिजन खोज्न थाल्नुहुन्छ ममा, अनि फेरि साइन्टिफिक रिजन चाहिँ मसँग हुँदैन यो कुराको। OSNepal.com हेर्दै हुनुहुन्छ, thank you so much. OS नेपालको फेसबुक लाइभ पेजमा हुनुहुन्छ, एडहरू हाम्रो क्लिक गरिदिनु होला, ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्नुहोला, वेबसाइट भिजिट गरिदिनु होला, कस्तो लाग्छ फिडब्याकहरू दिनुहोला। यहाँहरूको माया सदैव रहोस्। राशि सुनेर ड्युटी जाने भन्नुहुन्छ नि, राशिफल भरे नराम्रो रहेछ भने चाहिँ अनि ड्युटी जाँदा प्रब्लम हुँदैन भने। ल ल भयो, छिटो राशिफल सुनाउनुहोस्, मलाई राशिफल चाहियो भन्दै हुनुहुन्छ। आजको राशिफल तयार गर्नुभएको छ पण्डित श्रीकण्ठ सुराचार्यजीले। ओहो, श्रीकण्ठजीलाई धेरै धेरै धन्यवाद। आउनुहोस्, ओएस नेपालको लागि तयार पारिएको यो राशि, त्योभन्दा अगाडि आजको पञ्चाङ्ग। आज के के रहेको छ? श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, विरोधकृत नाम संवत्सर, श्री शाक्य 1940, विक्रम सम्वत 2075 साल मंसिर महिनाको 8 गते शनिबार, नेपाल सम्वत 1139, कचलाथ्य सन् 2018 नोभेम्बर महिनाको 24 तारिक, कृष्ण पक्ष प्रतिपदा तिथि बिहान 10:35 सम्म, त्यस उपरान्त द्वितीया तिथि रोहिणी नक्षत्र साँझ 5:38 सम्म, त्यस उपरान्त मृगशिरा नक्षत्र, शिवयोग, कौलवकरण, आनन्दीमा श्रीवत्स योग, सूर्य वृश्चिक राशिमा, चन्द्रमा 9:05 सम्म, बिहान 5:10 सम्म वृषमा, त्यस उपरान्त चाहिँ चन्द्रमा मिथुन राशिमा प्रवेश गर्दैछ। आज बिहानको 9:12 देखि 10:31 सम्मको समय अत्यन्तै अशुभ रहेको छ। राहुकालको कुनै शुभ कार्य थालनी नगर्नु होला। अहिले त झन् अन्ध शुक्र परिरह होला, पूजा आजा नगर्नु भनिन्छ होइन। त्यस्तै अशुभै रहेको छ 1:30बाट 2:29 सम्म यमघण्ट योग रहेको छ, अशुभ योग, यो समय पनि राम्रो हुँदैन। खेर छोडिदिउँ यो कुरा र लागौँ राशिफलतर्फ। हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारेको राशिफल। पहिलो राशि मेष राशि। सहज रूपमा काम गर्न पाइने छैन। मेष राशि आफ्नो काम गर्न आफै अगाडि बढ्नुहोला। साथीभाइ इष्टमित्रको भर पर्दा उपलब्धि गुमाउनु पर्ने अवस्था आउन सक्छ। व्यापार व्यवसायबाट आय आर्जन घट्नेछ। नोकरी तथा राजनीतिक क्षेत्रबाट उपलब्धि कम हात लाग्नेछ भने पहिचान नभएको विषयवस्तुमा लगानी पनि आजको दिन नबढाउनुहोला मेष राशि। दोस्रो राशि रहेको छ वृष राशि। समयको महत्वलाई कति पनि नभुल्नुहोला वृष राशि। समयमा गरेका अधिकांश काम सफल हुनेछन्। जति सक्रिय भएर लाग्यो उति नै आफ्नो फाइदा हुनेछ। पढाइ लेखाइमा खासै परिवर्तन आउने देखिन्न। मनोरञ्जनात्मक गतिविधि बढी हुनेछ। पेसा परिवर्तनको चाहना बढ्नेछ। साथीभाइ आफन्तबाट सामान्य सहयोग यहाँलाई प्राप्त हुनेछ। आजको दिन हजुरको लागि यस्तै रहेको छ।
तेस्रो राशि रहेको छ मिथुन राशि। प्रतिकूल परिस्थितिको सामना गर्नु पर्ला। काममा बाधा व्यवधान आउनेछन्। कार्य लगनशीलता बढाउनुहोला। काम गर्दा आर्थिक अभाव महसुस हुनेछ। खर्च नियन्त्रणमा जोड दिनुहोला। व्यापार व्यवसायमा गरेको लगानी डुब्न सक्छ। सहयोग गर्ने कोही हुने छैनन्, उल्टो खुट्टा तान्नेछन्। मिथ्या आरोपहरू आजको दिन हजुरलाई लगाउन सक्छन्। चौथो राशि कर्कट राशि। समयले साथ दिनेछ। काम गर्दा कति पनि ढिलो नगर्नुहोला। ढिलो गरेमा उपलब्धि गुम्नेछन्। लगनशील भई गरेका अधिकांश कामबाट लाभान्वित हुनुहुनेछ। सहयोगको आशा धेरै नराख्नुहोला। स्वतन्त्र प्रकृतिका व्यापार व्यवसायबाट मुनाफा धेरै हुनेछ। पढाइ लेखाइमा खासै ध्यान जाने छैन। पारिवारिक सहयोग आजको दिन हजुरलाई सामान्य मिल्नेछ। सिंह राशिको पालो। कार्यक्षमता कार्यलगनशीलता बढ्नेछ। लगानी अनुसारको व्यापार व्यवसायबाट मुनाफा, गएका ठाउँमा आर्जन र भोर्जन राम्रै मिल्नेछ। कमाएको धनलाई बचाउने प्रयास गर्नुहोला। नोकरी तथा राजनीतिमा नयाँ ठाउँ लिन मिल्न सक्छ। काम गरेर दाम कमाउने अवसरहरू आउनेछन् भने सामाजिक दायित्व आजको दिन बढ्नेछ सिंह राशि। छैटौँ राशि कन्या राशि। समयको गतिसँगै काममा सुधार आउनेछ। गतिरोधहरू बिस्तारै हटेर जानेछन्। नयाँ कामको बारेमा विचार विमर्श हुनेछ। आफन्तको सहयोग लिएर काम गर्नुहोला। आंशिक भए पनि सफलता प्राप्त हुनेछ। आर्थिक क्षेत्रमा सुधारका संकेत देखिनेछन्। राजनैतिक विषयमा चासो बढ्नेछ, तर उपलब्धि भने आजको दिन कम मिल्नेछ। यात्राको योग पनि देखिन्छ कन्या राशि हुने मित्रहरूलाई। हस्, म बिस्तारै भन्छु। पालो अब तुला राशिको। आज समयले कम साथ दिनेछ तुला राशि। काम बन्ने वातावरण मिलाउन सकिने छैन। मन स्थिर बन्नेछ आजको दिन। गलत चिन्तनको शिकार भइनेछ। परिश्रमको प्रतिफल कम मिल्नेछ। धार्मिक विश्वास घट्नेछ। यात्रा कष्टपूर्ण हुनेछ। पठन पाठनमा भने सुधार आउनेछ। कुनै पनि काम गर्दा आफ्नो इज्जतको ख्याल राखेर गर्नुहोला। अरूको भर आजको दिन नपर्नुहोला तुला राशि हुने मित्रहरू। अब पालो वृश्चिक राशिको। समयमा गरेका अधिकांश काम सफल हुनेछन्। वृश्चिक राशि। यात्राको सम्भावनालाई अझै नकार्न सकिन्न। पारिवारिक सहयोगमा धेरै काम बन्नेछन्। व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। काममा ढिला सुस्ती नगर्नुहोला, आफैलाई घाटा हुनेछ। पढाइ लेखाइमा रुचि जाग्नेछ। कमाएको धनलाई बचाउने प्रयास पनि गर्नुहोला आजको दिन। पालो अब धनुराशिको। धनुराशि हुने मित्रहरू, असम्भवको ठाउँमा सम्भावनाका बिरुवा रोपिनेछन्। पुराना मुद्दा फस्योट हुने देखिन्छ। नयाँ काम योजनाको बारेमा विचार विमर्श हुनेछ। व्यापार व्यवसायबाट सामान्य आम्दानी बढ्नेछ। ऋण लगानीमा जोड नदिनुहोला। मित्र चिनेर मात्र आर्थिक कारोबार गर्नुहोला। भय आतुरमा गरेका कामबाट आजको दिन हैरानी हुनेछ हजुरको लागि। अब पालो मकर राशि। जीवनसाथीको सहयोग लिएर काम गर्नुहोला। मकर राशि। हेलचेक्राइ गरेर काम गरेमा नोक्सान बढी आफैलाई हुनेछ। कला साहित्यमा धेरै अभिरुचि बढ्नेछ। पठन पाठनमा सामान्य प्रगति हुनेछ। साझेदारी काममा हात आजको दिन नहाल्नुहोला मकर राशि हुने मित्रहरू। सेकेन्ड लास्ट कुम्भ राशि। मनमा शान्ति बढ्नेछ। समस्याको पहिचान गरेर मात्र काम अगाडि बढाउनुहोला। व्ययभार बढ्नाले आर्थिक सन्तुलन बिग्रनेछ। आशा गरेका ठाउँबाट सहयोग मिल्ने छैन। व्यापार व्यवसायमा गिरावट आउनेछ। राजनैतिक चासो बढेर जानेछ। महत्वाकांक्षी योजना अगाडि बढाउँदा दुःख पाइनेछ। श्रम बढी, उपलब्धि आजको दिन कम हात लाग्नेछ कुम्भ राशि हुने मित्रहरू। अन्तिम राशि मीन राशि। आज ग्रह गोचर ठिकै देखिन्छ। समयमा कामको टुङ्गो लगाउनुहोला। इष्टमित्रको सहयोग कम मिल्नेछ भने साथीभाइबाट उचित सहयोग पाइनेछ। कार्य लगनशीलता घट्ने छैन। व्यापार व्यवसायबाट मुनाफा राम्रै हात लाग्नेछ। पढाइ र सन्तानको विषयलाई लिएर मनमा थोरै असन्तोष बढ्न सक्छ। नयाँ क्षेत्रमा लगानी नबढाउनुहोला। आजको दिन हजुरको लागि यस्तै रहेको छ मीन राशि हुने मित्रहरू। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तन गरौँ। मैले बारम्बार यहाँलाई भन्दै आएको कुरा हो कि धरतीमा जस्तो धैर्यता मान्छेमा सदैव हुनुपर्छ, अग्निमा जस्तो तेज हुनुपर्छ, वायुमा जस्तो वेग हुनुपर्छ, आकाशमा जस्तो विराटता, पानीमा जस्तो शीतलता हुनुपर्छ, बालबालिकामा जस्तो निडरता र निर्भयता हुनुपर्छ, युवामा जस्तो जोस हुनुपर्छ, प्रौढमा जस्तो होस हुनुपर्छ, सन्यासीमा जस्तो त्याग र समर्पणको भावना हुनुपर्छ। जीवनमा हरेक मान्छे सफल बन्न सक्छ। बस धैर्यता हजुरले नगुमाउनुहोला। सफल असफल भन्ने कुरा धेरै त लेखिएर पनि आएका हुन्छन् र ती कुरालाई कर्मद्वारा परिवर्तन पनि गर्न सकिन्छ। भाग्य र कर्मको बेजोड मिलन भयो भने जीवनमा अवश्य पनि सफलता प्राप्त गर्न सकिन्छ। धन्यवाद राजु भाइ, गुड मर्निङ यहाँलाई। रोहन मगर बड तुला राशि भन्दै हुनुहुन्छ। प्राप्ति महाकिम हुनुहुन्छ, राम्रै रहेछ मेरो राशिफल भन्दै हुनुहुन्छ। धिमाल दिपेन्द्र गुड मर्निङ लेख्नुहुन्छ। दुनराज जी हुनुहुन्छ, मेरो धनु राशि भन्दै हुनुहुन्छ। बेगम सापकोटा हुनुहुन्छ, उहाँ लेख्दै हुनुहुन्छ, गुड मर्निङ फ्रम कपिलवस्तु भनेर लेख्दै हुनुहुन्छ। शुक्र राई हुनुहुन्छ, गुड मर्निङ, मलेसियाबाट हेर्दैछु हजुरको कार्यक्रम भन्दै हुनुहुन्छ। रामु गिरी धन्यवाद छ। गोपाल बहादुर नमस्ते, शुभ बिहानी। पौडेल सुरजजी यहाँलाई पनि धेरै धेरै माया। दीपक कुमार जीएम हुनुहुन्छ, गुड मर्निङ भनेर लेख्नुहुन्छ। हेलो नमस्ते लेख्दै हुनुहुन्छ रमेश बुढाथोकीले। राणा सुरेशजी गुड मर्निङ लेख्दै हुनुहुन्छ भने ज्ञानराजजीको पनि गुड मर्निङ म्यासेज आएको छ। पौडेल सुरजजी good morning to you too, यहाँलाई पनि धेरै धेरै धन्यवाद। राम निरौला तुला राशि भनेर लेख्दै हुनुहुन्छ। राशिफल चाहिँ यहाँले रेकर्डेड हेर्नुहोला, अब सेयर गर्न सक्नुहुन्छ। राशिफलको हामीले अपडेट गरिसकेका छौँ, अरू चाहिँ हजुरले सेयरिङ गर्नुपर्ने हुन्छ। अब कार्यक्रम सकेपछि हजुरले रेकर्डेड हेर्न सक्नुहुन्छ। राम निरौला, बिन्दु पोखरेल गुड मर्निङ सिस्टर भन्दै लेख्दै हुनुहुन्छ। Good morning to you too बिन्दुजी। अर्जुन लम्साल गुड मर्निङ भनेर लेख्दै हुनुहुन्छ। यहाँहरू सबैजनालाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूको यी कमेन्ट्सको लागि, हजुरहरूको मायाको लागि, हजुरहरूको लाइकको लागि, हजुरहरूको सेयरिङको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आजको लागि भने निर्धारित समयले पनि नेटो काटिसकेको छ। मैले बिदा लिएर जाने बेला भइसकेको छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया पाऊँ हजुर। मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, जस्तो लागे पनि कमेन्ट्स गर्नुहोला। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ। बीचबीचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। यहाँहरू सबैलाई हार्दिक आभार। कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोमा आभार व्यक्त गर्दै तपाईँकी प्रजिता पनि आजको व्यवसायबाट बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। पण्डित सुराचार्यजीलाई राशिफल तयार गरिदिनु भएकोमा श्रीकण्ठ सुराचार्यजीलाई धेरै धेरै धन्यवाद। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला। बीचबीचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु होला। Thank you so much. जतिले कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र आजको लागि प्रजिता पनि बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।